हिँड्न सक्नुहुन्छ सक्नुहुन्न बुवा? यस्तो छ हेरौँ न कोच।
खुट्टा चाहिँ चल्दैन।
हजुरलाई प्रेसरले हानेको?
प्रेसर पनि
ए सुनिने हो। भनेपछि दुईजना मात्रै बस्नुहुन्छ अहिले है?
दुईजना मात्रै।
दुईजना मात्रै, धन्न आमाले पकाएर दिन सक्नुहुँदो रहेछ गाइस। हुन्छ हुन्छ, अहिले एकछिनमा आउँछौँ हामी, ग्रुप छ आमा, हाम्रो संस्था केही होइन, हामी चाहिँ यो हुकाडाँडा घुम्न आउने क्रममा अनि त्यस्तो कोही मान्छे हुनुहुन्छ भने चाहिँ हाम्रो ग्रुपले सानो हेल्प गर्छ भनेर हो क्या। नमस्कार नगर्नु त, म तपाईँको छोरा नाति जस्तै, मेरो पनि तपाईँ जस्तै बुढी आमा हुनुहुन्छ क्या घरमा, बुढो बा त हुनुहुन्न। ल बुवालाई चाहिँ मैले पहिला नै देखेको देख्न त। ल बुवा अहिले
कतिपालि हिँडे, पिउन काम गरे 16-17 वर्ष
हो है।
सेतो कटहल हुँदै सेतो कटहल र भएर पिउन काम गरियो हिँड्यो, अहिले बल हुँदा मात्रै बाबु बल हात्तीपछि पुग्दैन हेर्न।
बिचरा बुवा त पहिल्यैबाट दुःख गर्नुभएको विषय। नरुनु बुवा, नरुनु, रुन हुँदैन बुवा, हामी हेल्प गर्छौँ। अब मैले धेरै अगाडि कुरा बढाइदिन्छु यस्तो यस्तो छ है भनेर तपाईँहरूको चाहिँ सकेसम्म यो घर पनि अलिअलि टिनसिनले यताउति व्यवस्था हुने तरिकाले गर्छौँ बुवा, नरुनु बुवा है। ल बुवा अहिले एकछिनमा आउँछौँ है हामी, तपाईँहरू घरमै बस्नुहुन्छ होला नि, बुवा त हिँड्नै नसक्नु हुँदो रहेछ, तपाईँ नै बस्नु है। लगभग हामी 2-3 घन्टामा आइन्छ आमा है। सुन्नुभयो बुवा?
सुने।
2-3 घन्टामा आउँछौँ है हामी है।
आँखा देख्दिनँ।
आँखा देख्नुहुन्न? मलाई देख्नु भएन?
दुईटा तिनवटा देख्छु।
मलाई देख्नु भएको देख्नु भयो नि त।
देखेको छु हजुरलाई सब।
अलिअलि देख्थेँ कि बाबु, हिजो दाउरा खोज्न गएको त यार बारुलाले टोक्यो।
हजुरलाई बारुलाले टोक्यो है? ल बुवा आमा अहिले आउँछौँ है त हामी एकछिन है त, 2-3 घन्टापछि। ल बस्नु। गाइस सिचुएसन लास्ट नाजुक रहेछ यार, कसम भनेको यार, हेरौँ न यस्तोमा जिन्दगी बिताउनु भयो क्या बिचरा यार। गाइस कसम यार मन रोयो यार। गाइस लास्ट नाजुक अवस्था यार, कसम मन रोयो गाइस। राइट सिचुएसन लास्ट उस्तो झन् त रक्सी सक्सी त नखानु हुँदो रहेछ, खान्न भन्नुभयो कि रक्सी त नखाएकै राम्रो कि गाइजहरू होइन। बुवा त हिँड्नै नसक्नु हुँदो रहेछ अझै। ल गाइज अब फर्केर गएर यो भिडियोलाई चाहिँ अपलोड हानिहाल्नुपर्छ मैले। नाजुक अवस्था केटा हो यस्तो त, छोराछोरी कोही छैन कि सब बित्यो भन्नुभयो के अरे। कोहीलाई कस्तो गर्छ कोहीलाई कस्तो गर्छ है जिन्दगी भनेको गाइज यार, केही छैन यार। मेरै तर्फबाट पनि गर्छु म बिस्तारै गाइज होइन, किन भन्दा अब फेसबुकबाट केही राम्रो केही बिस्तारै राम्रो हुँदै गयो भने सबजनाले मलाई फेसबुकमा पनि फलो गरिदिनु होला गाइज। अलिअलि इन्कम हुन थाल्यो भने चाहिँ म गर्छु। जो अलिअलि पैसा त आइरहेको फेसबुकबाट गाइज, निकालेको त छैन, अलि पछि निकाल्नु पर्ला भन्ने सोच बनाइरहेको छु। फेसबुकबाट अलिअलि पैसा आएपछि चाहिँ म हेल्प गर्छु गाइज होइन, अलिअलि अब जे होस् हेल्प गर्नुपर्छ भनेको यार। यहीँ यस्तो रहेछ यार, ऋतिक भ्लग्सको ठाउँमा यस्तो रहेछ, ऋतिक भ्लग्सलाई थाहा छैन गाइज, ऋतिक भ्लग्स खालि बाइक झ्याँडा ढुडु पारेर हिँडेर आफ्नो ठाउँको केही थाहा छैन गाइज यार। कसम म आफूले आफूलाई गाली गर्नु मन लाग्यो अहिले। म घुम्ने पैसाले यार गाइज यार, म घुम्ने पैसाले यहाँ एउटा सानो केही हेल्प गरिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। म घुम्न बरु क्यान्सल गर्छु गाइज, तर अब हल्का हेल्प गरिदिन्छु म गाइज। हाम्रो केटाहरू यस्तै छ यार, कसम मन रोयो यार। यस्तो स्ट्रगल गरेको यो बुवालाई मैले पहिला देखेको हो गाइज। हामी सानो सानो हुँदाखेरि त्यो उताको खोलामा माछा मार्न आइन्थ्यो, यो बुवाले चाहिँ टन्नै गाईगोरु लिएर होइन हिँड्नुहुन्थ्यो कि बिचरा। घरको अवस्था त्यस्तो हो गाइज यार, त्यस्तोमा जिन्दगी बितिरह भनेपछि अझै बुवाले के भन्नुहुन्छ भनेको त मर्न पाए हुन्थ्यो बाबु भन्दाखेरि लास्ट उसो भयो यार बिचरा यार, दुःख पाएर बस्नुभयो रहेछ। हात खुट्टै नचल्ने रहेछ कि बिचरा, सब सुन्ने हात कामे कामे गर्ने रहेछ गाइज। सिचुएसन भेरी नाजुक गाइज। त्यो भाइ एउटा भाइ छ नि त त्यहाँ, त्यो हजुरबाको चाहिँ नाति रहेछ नि कि, तिनी चाहिँ ट्र्याक्टरमा काम गर्छन् कि बिचरा। अनि तिनको फेरि नाइ त साइकल र नाइ त जन्मदर केही बनेको छैन र केही गाइज। अनि त्यो कुरामा पनि थोरै कुरो उठाउनु पर्ने हो, उठाउनु पर्छ, त्यो हामी गरिन्छ। अब म मात्रै, म एक्लैले त केही हुँदैन गाइज।
एक्लैले त केही गर्नै सकिँदैन गाइज, ब्याकग्राउन्ड हल्का साथ दिने मान्छे चाहिँ हुनपर्छ। अब यही गाउँको मान्छेहरूले हल्का उस गरिदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरो हो गाइज। ल गाइज यति भन्दै अहिले गुरु प्राइडमा भेटौँ है गाइजहरू। हामी चाहिँ सबै लिइसक्यौँ, सामान लियौँ, प्लस अनि देख्नु सक्नुहुन्छ यता टोटल्ली खत्राङ मत्राङ सब लिइसकेका छौँ गाइजहरू।
गनेको थियो नि।
अब यसलाई चाहिँ लर दिनुपर्ने हुन्छ। हामी केटाहरू ठाउँमा आइसकेका छौँ जम्मैजना केटाहरू छन् टन्नै वाइल्ड बारामा केटाहरू, त्यही नै हो। ल केटा हो, अब सिधै अगाडि गएर भेट्नुपर्ने हुन्छ।
यसो हस्पिटलतिर देखाउनु भएन?
ए कति खर्च गरेको नभए।
भएन। के भन्छ डाक्टरले?
पहिला भएको थियो के, त्यहाँबाट अलिअलि गर्दाखेरिमा अलिअलि भयो, त्यहाँबाट गर्दै जाँदा जाँदा हुँदै भएन र त्यहाँबाट अहिले 5 वर्ष पुरा पुगेर 6 वर्षमा लाग्यो यत्तिकै।
अनि को को हुनुहुन्छ घरमा?
को को न को
बुढाबुढी मात्रै हो हजुर।
एउटा नाति छ,
छोराछोरी
हजुर हजुर।
एउटा नातिनी छ, त्यो टुहुरा टुहुरी।
6जना छोराछोरी भयो, एउटा छोराछोरी छैनन्।
यता आउनु
मेरो 12 जना पाएको सबै भ्याइए,
भ्याइयो भन्नाले बित्नु भयो?
सबै आफ्नो बाटो छन्, मैले पाल्न नसकेर डमाउली छन्।
बिचे।
हजुर हजुर
एउटी नातिनी जयपुरमा बिहा गरी
हजुर
अब एउटा जातै छैनन्। एउटा नाति छ, त्यो नाति त्यता साइलो छोराको छोरो छ, त्यो नाति उता पोखरातिर छ।
हजुर।
दुईजना, एउटा नातिनी र एउटा नाति पढाउनु सकेनन् बुढाबुढीले भनेर उहाँ उमा लगाछन् दमौलीमा।
भनेपछि तपाईँ दुईजना अनि नाति र नातिनी हुनुहुन्छ।
त्यो नाति त्यता उ गर्छ के अरे, त्यो कहिले कहिले आउँछ घरिघरि।
हजुर हजुर।
नातिनी हजुर आएको देखेर शर्माएर यता लग्यो।
के अरे तपाईँलाई यसो हेरचाह गर्ने यताउता गर्ने मान्छे छैनन् है?
छैनन् छैनन् छैन।
छैनन्। पानी एक खेप पानी ल्याउनु पनि
यसो रासन सासन यताउता हेरिदिने छैनन्?
हामीलाई मर्दा क्यार दाजुभाइले गरे मात्रै हो, दाजुभाइलाई गाडी भाडा तिरिया छ, अनि दाजुभाइलाई समूहमा देखाइदिन्छ, है म त उनीहरूले गर्छन् कि भनेर, नत्र उपाय केही छैन।
हजुर हजुर हजुर। अब हामीले चाहिँ आमा अब धेरै गर्न नसकिने, हामी चाहिँ पोखराको यो भाइ चाहिँ यहीँकै हुन्। यो बाबु तपाईँलाई बिहान कि हिजो रे बाबु?
बिहान भेटेको
बिहान
बिहान भेट्न आउनुभएको थियो।
बिर्सिसक्नु भएको छ।
अनि आमा बुवाहरू यस्तो यस्तो हुनुहुन्छ भनेर चाहिँ हामी पोखराबाट आएको। हामी चाहिँ यसो बाइक चलाउँछौँ, हाम्रो सानो बाइकको ग्रुप छ। अनि हामीले चाहिँ अलिअलि गरेर अब धेरै दिन नसकिने, हामी सबै मिलेर आफ्नो खाजा खर्चहरूको अलिअलि कटाएर भए पनि आमा बाबुलाई हामीले के गर्नु नसकिने यति भनेर यो चामल र यति ल्याएको छौँ।
दुःख नगरे भए नि हुन्थ्यो।
होइन होइन ठिक छ, केही भएन, त्यो केही भएन। हामी पनि तपाईँको छोरा जस्तो त हो नि, नाति छोरा जस्तै हो, केही भएन।
के
ल गाइज तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो ऋतिक भाइलाई कन्ट्याक्ट गरे हुन्छ, मलाई कन्ट्याक्ट गरे हुन्छ।
दिन्छन्, सबैले दिन्छन्।
बुवाको चाहिँ यस्तो हुनुहुन्छ र 6 वर्षदेखि थलिनु भयो है।
अस्ति डेनमार्कले एउटा बत्ती पठाइदिनु भएको थियो, बत्ती छैन।
बत्ती छैन यहाँ, बत्ती रहन्छ एउटा
बत्ती छैन नि त।
बत्ती त डेनमार्कको बाबुले पठाइदियो।
घर पनि यस्तो छ, चुइन्छ होला आमा घर है, पानी पर्दा त अलिक झ्याउै हुन्छ होला
यो मैलै छाक हो के अरे, ओ त्यो भत्कियो त्यस्तो छ।
मान्छे खोज्दा नभेटाए नि हजुर।
बिहान बाबु आउँदैछन्, अलिअलि उठ्यो अहिले।
त्यो अहिले भत्कियो
म आउँदा त पुरै पच्यात्दै थियो कि त, अहिले त घाम
सब भिजेर।
भिजेर पुरै।
अहिले हजुर।
ल गाइज अवस्था चाहिँ यस्तो रहेछ। हामी सबै मिलेर धेरै गर्न नसके पनि अलिअलि, अब हामी पनि सबै त्यस्तै हो, जब सब त्यता होला अल्लाह टाइपकै। हामी पनि अलिअलि तेल हाल्ने पैसा खाजा पैसा चाहिँ हामीले केटाहरूसँग कुरा गरेर हाम्रो 224को अब हामी सब मेम्बर अलिअलि मिलेर चाहिँ हामीले चामल र यो अलिअलि रासन।
ल गाइज हामीले चाहिँ सानोतिनो भयो नि हेल्प गर्थ्यौँ, अब फर्किनु लागेको छौँ। अब फर्किनु भन्दा नि हामी डाइरेक्ट हुक्का डाँडा जाने गाइज अब है। त्यही नै हो गाइजहरू, अब हुक्का डाँडा कलिङ